नमस्कार सबैजनालाई, म त्रिलोक आचार्य। यहाँहरूलाई यस त्रिलोक आचार्य च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूले माया देखाइदिइरहनु भएको छ, भिडियोहरू लाइक गरिरहनु भएको छ, च्यानल सब्सक्राइब पनि गरिरहनु भएको छ र यदि अझसम्म पनि यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारका एजुकेसनल भिडियोहरू प्राप्त गर्नका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको घन्टी पनि दबाउनुहोला ताकि कुनै पनि भिडियो अपलोड हुन साथ यहाँहरूले जानकारी प्राप्त गर्नुहोस् र पहिले नै भिडियो हेर्न पाउनुहोस् भन्ने मेरो चाहना हो। हामीले क्लास 12 को अकाउन्टिङ फर मटेरियल बारेमा केही कुरा जानिरहेका थियौँ अघिल्लो सेसनमा र त्यो अघिल्लो सेसनमा हामी स्टोर रुटिन अन्तर्गत तीनवटा कुराहरू पर्छन् भन्नेसम्म चाहिँ पढेका थियौँ। पर्चेज, स्टोर किपिङ र इस्युइङ, यो तीनवटा प्रक्रियाहरू स्टोर रुटिन फङ्सनमा पर्छन् भनेर चाहिँ हामीले त्यहाँसम्म जानेका थियौँ भने आज हामी पर्चेज प्रोसिड्योर्सबाट अगाडि केही कुरा जान्न गइरहेका छौँ। पर्चेज प्रोसिड्योर भनेको कुनै पनि संस्थामा आवश्यक पर्ने सामग्रीहरू उत्पादन गर्नका लागि लाग्ने मटेरियलहरू, चाहे त्यो डाइरेक्ट मटेरियल होस् वा इन्डाइरेक्ट मटेरियल होस्, त्यो प्राप्त गर्नका लागि विभिन्न संस्थाको आफ्नै प्रोसिड्योर हुन्छन् र ती प्रोसिड्योरहरू मध्येमा पनि स्ट्यान्डर्ड प्रोसिड्योर जुन धेरैजसो संस्थाहरूमा लागू गरिन्छ त्यो प्रक्रियाहरू चाहिँ यस प्रकार रहेका छन्। पहिला जुन व्यक्तिलाई अथवा जुन डिपार्टमेन्टलाई सामान आवश्यकता परेको छ उसले एउटा पर्चेज रिक्विजिसन फर्म भनेको हामीलाई अथवा मलाई यो यो सामग्री यति यति क्वान्टिटीमा आवश्यक पर्यो भनेर चाहिँ उसले पर्चेज रिक्विजिसन फर्म चाहिँ पठाउने गर्दछ र स्टोरमा पर्चेज डिपार्टमेन्टमा अथवा सप्लाई डिपार्टमेन्टमा चाहिँ त्यो पर्चेज रिक्विजिसन अथवा चाहिँ पठाइसके पछाडि सामान डिमान्ड भएको सामग्रीहरू यदि स्टोरमा रहेछ भने स्टोरबाट चाहिँ इस्यु गरिदिन्छ, यदि स्टोरमा रहेनछ भने पर्चेज डिपार्टमेन्टले पर्चेज रिक्विजिसन पठाउँछ र व्यवस्थापनले जुन व्यक्तिलाई अथवा जुन पर्चेज डिपार्टमेन्टलाई चाहिँ जिम्मा दिएको छ सामान खरिद गर्नको लागि त्यो ठाउँमा पर्चेज रिक्विजिसन गइसके पछाडि यति यति सामान, यो यो सामान यति यति क्वान्टिटीमा आवश्यक परेको भन्ने रिक्विजिसन गइसके पछाडि पर्चेजिङ डिपार्टमेन्टले अब त्यो सामान सप्लाई कुन कुन ठाउँबाट अथवा कुन कुन सप्लायर्सले त्यो सामानहरू उपलब्ध गराउँछन् भनेर चाहिँ मार्केट सर्वे गर्छ अथवा कोटेसन माग्छ। अब कोटेसन मागिसके पछाडि आफूलाई चाहिने आवश्यक गुणस्तरको सामान सुपथ मूल्यमा कुन सप्लायरले बाँडिरहेको छ भन्ने कुरा त्यो कोटेसनबाट पत्ता लगाइसक्छ र कोटेसनबाट पत्ता लगाउने बेलामा, कोटेसन माग्ने बेलामा के गर्छ त पर्चेज डिपार्टमेन्टले भन्दाखेरि सर्चिङ the suppliers भनेको कुन कुन सप्लायरहरूले त्यो सामानहरू बेच्छन् अथवा सप्लाई गर्छन् भन्ने कुरो खोजी गर्छ भने टेन्डर आह्वान गर्छ अथवा कोटेसन माग गर्छ र त्यस पछाडि चाहिँ तिनीहरूले बुझाएको सप्लायरले दिएको कोटेसनलाई एनालाइसिस गरेर कोटेसन प्राप्त गरेर एनालाइसिस गर्छ। जब कोटेसनबाट एनालाइसिस गरिसके पछाडि उसले अर्डर प्लेस गर्छ, प्लेसिङ the order place गर्छ र अर्डर प्लेस गर्ने बेलामा कोटेसनको आधारमा जुन चाहिँ सप्लायरले हाई क्वालिटी मटेरियल्स हाई क्वालिटी goods लो प्राइसमा सप्लाई गरिरहेको छ अथवा लेस टाइममा सप्लाई गरिरहेको छ, तिनीहरूलाई सेलेक्सन गर्छ र त्यो सेलेक्सन गरेको पार्टीसँग अथवा सप्लायरसँग के गर्छ त, मलाई यति सामान, यति यति क्वान्टिटीको सामान चाहिँ मलाई डेलिभरी गरिदे भनेर अर्डर गर्छ। त्यस पछाडि अर्डर गरिसके पछाडि अब सप्लायरले सामान सोही अनुसारको सामान चाहिँ नि डेलिभरी गर्छ र आफूले प्राप्त गरेको सामग्रीहरू पूर्ववत चाहिँ क्वालिटीको छ कि छैन त, पूर्ववत गुणस्तर अनुसार छ कि छैन भनेर के गरिन्छ त, चेक गर्ने काम गरिन्छ र त्यो अब प्राप्त गरेको सामग्रीलाई उचित ठाउँमा भण्डारण गर्न पठाइन्छ अथवा जुन डिपार्टमेन्टले मागेको थियो त्यही डिपार्टमेन्टमा पठाउने काम गरिन्छ। यो चाहिँ हाम्रो पर्चेज प्रोसिड्युर हो। पहिला हामीले के गर्ने भयो त, कोटेसन, पर्चेज रिक्विजिसन पाउने भयो। सामान खरिद गर्नको लागि कसैले रिक्वेस्ट गरेर पठाउने भयो, कुनै डिपार्टमेन्टले हुनसक्छ अथवा कुनै स्टाफले हुनसक्छ, जसलाई जुन सामान आवश्यकता परेको छ त्यही सामान यो चिज आवश्यक पर्यो भनेर उसले रिक्विजिसन पठाउँछ। रिक्विजिसन पाइसके पछाडि पर्चेज डिपार्टमेन्टले चाहिँ नि सप्लायरसँग कोटेसन माग गर्छ र कोटेसन माग गरिसके पछाडि आफूले आवश्यक पर्ने सामग्रीहरू, गुणस्तरीय सामानहरू सुपथ मूल्यमा जुन जुन सप्लायरले सप्लाई गर्छ तिनीहरूसँग सप्लाई चाहिँ कोटेसन माग गर्छ। कोटेसन माग गरिसके पछाडि सस्तो र सुलभ मूल्यमा गुणस्तरीय सामान जसले सप्लाई गर्छ त्यो सप्लायरलाई सेलेक्सन गरेर उनीहरूसँग सामानको माग्नको लागि अर्डर प्लेस गर्छ र अर्डर प्लेस गरिसके पछाडि सामान प्राप्त हुन्छ र त्यो सामान प्राप्त भएको सामान चाहिँ पहिले कोटेसनमा दिए भने बमोजिमको गुणस्तरको छ या छैन भनेर चेक गरी यदि गुणस्तरहीन रहेछ भने सप्लायरलाई फिर्ता पठाइदिन्छ भने गुणस्तर सहितको रहेछ भन्ने देख्यो र गुणस्तरीय गरेको भयो भने उनीहरूलाई आवश्यक ठाउँमा जुन स्टोरमा भण्डारण गर्न पठाउन सक्छ अथवा जुन डिपार्टमेन्टले माग गरेको थियो त्यही डिपार्टमेन्टमा पठाइदिने काम गर्छ। र पर्चेजिङ भनेको चाहिँ के हो त भन्दा हामीलाई बिजनेसमा आवश्यक पर्ने सामानहरू एप्रोप्रिएट प्रोसिड्योर्सबाट, जस्तै टेन्डर आह्वान गर्नुपर्ने हुनसक्छ, कानुनी चाहिँ प्रावधानहरू पुरा गरेको हुनुपर्ने हुनसक्छ, त्यो तरिकाहरू अपनाएर चाहिँ सामान खरिद गरिन्छ। र सामान खरिद गरिसके पछाडि कुनै पनि संस्थामा के हुन्छ त, कुनै पर्चेज गर्नको लागि कुनै कुनै संस्थामा भने छुट्टै डिपार्टमेन्ट नै बनाइएको हुन्छ, कुनै संस्थामा भने कुनै चाहिँ संस्थामा कुनै एउटा व्यक्तिलाई खरिद सम्बन्धी सम्पूर्ण जिम्मेवारी दिएको हुन्छ। र यो पर्चेज गर्ने बेलामा हामीले व्यवसायमा आवश्यक सामानहरू मात्रै खरिद भइरहेको छ या छैन, कुन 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 सामानहरू कति समयमा कति मूल्य तिरेर लिएर आइयो त, अनावश्यक खरिद भइरहेको छ या छैन, त्यस्तो प्रकृतिको लागि त्यस्तो अनावश्यक सामानहरू खरिद हुन नदिन छोटो समयमा कम मूल्यमा सामानहरू खरिद गर्नका लागि जुन प्रोसिड्योरहरू अथवा कन्ट्रोल प्रोसिड्योरहरू लागू गरिन्छ त्यस्तो कन्ट्रोल प्रोसिड्योरलाई हामी पर्चेज कन्ट्रोल भनेर भन्दछौँ। भनेको सामान खरिद गरेर व्यवसायमा आवश्यक सामान मात्रै खरिद होस्, गुणस्तरीय सामान मात्रै खरिद होस् तथा कमभन्दा कम मूल्यमा सामानहरू खरिद होस् भनेर अपनाइने प्रोसिड्योरहरूलाई हामी पर्चेज कन्ट्रोल प्रोसिड्योर भन्दछौँ। यसरी पर्चेज कन्ट्रोल प्रोसिड्योरबाट उचित परिणाम र उचित मूल्यमा गुणस्तर कायम गर्न मद्दत गर्दछ। र यो टाइप्स अफ पर्चेजमा हाम्रो सेन्ट्रलाइज पर्चेजिङ र डिसेन्ट्रलाइज पर्चेजिङ। सेन्ट्रलाइज पर्चेजिङ भनेको हरेक डिपार्टमेन्टको सामग्रीहरू कुनै एउटा डिपार्टमेन्ट मानिलिउँ पर्चेज डिपार्टमेन्टले मात्रै खरिद गरेर हरेक डिपार्टमेन्टमा डिस्ट्रिब्युट गर्दछ, अथवा हेड अफिसले खरिद गरेर आफ्ना सम्पूर्ण ब्रान्च अफिसहरूलाई पनि त्यहीँबाट सामग्रीहरू चाहिँ पठाउँदछ भने त्यस्तो पर्चेज प्रोसिड्युर्सलाई हामी सेन्ट्रलाइज पर्चेजिङ भन्छौँ। र यो सेन्ट्रलाइज पर्चेजिङ गर्नुको फाइदाहरू के के हुन् त भन्दा थोरै मूल्यमा धेरै चाहिँ हामीले सामानहरू खरिद गर्न सक्छौँ र थोरै समयमा पनि सामानहरू खरिद गर्न सक्छौँ, किनकि ह्युज एमाउन्टमा पर्चेज गर्दाखेरि बल्क डिस्काउन्ट दिने काम गर्दछन् सप्लायरहरूले। हामीले एउटा युनिट खरिद गर्नु र 1000 युनिट फरक खरिद गर्नुमा एउटा युनिट खरिद गर्नेलाई डिस्काउन्ट दिँदैन भने 1000 युनिट खरिद गर्नेलाई केही न केही डिस्काउन्ट अवश्य दिन्छ सप्लायर। त्यस कारणले बल्कमा पर्चेज गर्दाखेरिको बेनिफिट पनि हामीले सेन्ट्रलाइज पर्चेजिङ सिस्टममा लिन सक्दछौँ। Higher experience and effective purchase service can be obtained भनेको अनुभव तथा दक्ष कर्मचारीद्वारा जो व्यक्ति सामान खरिद गर्नमा मात्रै पोख्त भएका हुन्छन् उनीहरूको सेवा लिन सक्दछौँ हामी सेन्ट्रलाइज पर्चेजिङ। कुनै एउटा कर्मचारीलाई मात्रै सामान खरिद गर्ने जिम्मा दिने अथवा कुनै एउटा डिपार्टमेन्टलाई मात्रै सामान खरिद गर्ने जिम्मा दिने हुँदा सेन्ट्रलाइज पर्चेस सिस्टममा कर्मचारीहरूले दक्षता हासिल गर्दछन्। त्यसकारणले एक्सपिरियन्स र इफेक्टिभ पर्चेज सेवा चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ भने अननेसेसरी पर्चेज चाहिँ के गर्न सक्छौँ त रिडक्सन गर्न सक्छौँ। पर्चेज गर्नको लागि जुन जुन व्यवसायमा आवश्यक सामग्रीहरू हो सोही सामग्रीहरू मात्रै खरिद हुन्छ र खरिद गरिन्छ, अन्य सामग्रीहरू खरिद गर्ने नगरिने हुँदा चाहिँ अनावश्यक सामग्रीहरू खरिद गरिने कामबाट चाहिँ के हुन्छ त हामीले त्यसलाई घटाउन सक्दछौँ भने ट्रान्सपोर्टेसन एक्सपेन्सेस भनेको विभिन्न ब्रान्चहरूमा पटक पटक पर्चेज गरेर पठाउने अथवा थोरै थोरै सामग्रीहरू किनेर लिएर आइराख्दाखेरि लाग्ने जुन ट्रान्सपोर्टेसन एक्सपेन्सेस हो, एकै पटकमा बल्कमा सामानहरू खरिद गरेर लिएर आइसके पछाडि धेरै पटक गर्नुपर्ने खरिद प्रक्रियालाई एकै पटकले रिप्लेस गर्ने हुँदा ट्रान्सपोर्टेसन एक्सपेन्सेस के हुन्छ त कम हुन्छ, रिडक्सन हुन्छ। अर्को छ हामीसँग effective supervision over lower use items of the materials भनेको जुन जुन आइटमहरू कमभन्दा कम प्रयोग हुन्छन् त्यस्ता आइटमहरूलाई स्टोरमा पनि हामीले भण्डारण गर्न चाहिँ अथवा पहिचान गर्न सहजता मिल्छ। सजिलैसँग हामीले कमभन्दा कम प्रयोग हुने वस्तुहरूलाई हामीले छुट्याउन सक्छौँ, चिन्न सक्छौँ। त्यस कारणले तिनीहरूलाई पनि हामीले इफेक्टिभ युटिलाइजेसन गर्न सक्दछौँ भने हाम्रो disadvantages of centralized purchasing, centralized purchase सिस्टमको त्यो डिसएडभान्टेज के के हो त भन्दा expensive on the early stage भनेको हामीले सेन्ट्रलाइज पर्चेज गर्नु बेलामा सुरुमा चाहिँ के हुन्छ त हाम्रो ह्युज एक्सपेन्सेस हुन्छ, डिपार्टमेन्टहरू बिच कोअर्डिनेसनको आवश्यकता पर्ने भयो। सम्पूर्ण डिपार्टमेन्टमा हाम्रो हेड अफिससँगले नै सेन्ट्रलले नै चाहिँ खरिद गर्ने हुँदा उनीहरूसँग त्यस्तो मेकानिजम एउटा डेभलप गर्नको लागि के हुने भयो त सुरुमा खर्च बढी लाग्ने भयो। Time consuming for the departments to get the materials भनेको कुनै पनि डिपार्टमेन्टले सामान आवश्यकता भयो भने उनीहरूले रिक्विजिसन पठाउनु पर्यो सेन्ट्रल अफिसमा र त्यो सेन्ट्रल अफिसले सामानहरू खरिद गरेर उक्त ब्रान्चहरूमा पठाउँदा बढीभन्दा बढी समय लाग्छ। It is not appropriate for the branches which are geographically distinct भनेको भौगोलिक आधारमा अप्ठ्यारो ठाउँमा भएका ब्रान्चहरूको लागि सेन्ट्रलाइज पर्चेस सिस्टम सहज नहुन सक्दछ।
यसले सरलता प्रदान गर्नुको सट्टा असहज परिस्थिति सिर्जना गरिदिन्छ। त्यस पछाडि छ हामीसँग not possible for the emergency purchase in case of emergency requirement। भइपरि आउने माग परिपूर्ति गर्नका लागि हामीले तुरुन्तै इमर्जेन्सी पर्चेज गर्ने अवसर प्राप्त गर्दैनौँ सेन्ट्रलाइज प्राइसिङ पर्चेजिङ मेथडमा भने। Failed to obtain the benefit of local purchase भनेको लोकल ठाउँमा पाइने सामग्रीहरू लोकल ठाउँमा सस्तो हुन्छ, तर त्यहीँबाट किनेर किन्ने बेनिफिट चाहिँ हामीले लिन सक्दैनौँ सेन्ट्रलाइज पर्चेज मेथड है त। अर्को छ हामीसँग डिसेन्ट्रलाइज पर्चेजिङ। र यो डिसेन्ट्रलाइज पर्चेजिङ भनेको कस्तो हो त भन्दाखेरि हरेक डिपार्टमेन्ट अथवा ब्रान्चहरू आफ्नो स्वतन्त्र ढङ्गले आफूलाई आवश्यक पर्ने सामानहरू खरिद गर्न सक्ने प्रक्रियालाई हामी डिसेन्ट्रलाइज पर्चेजिङ भन्दछौँ। यो डिसेन्ट्रलाइज पर्चेजिङ मेथडहरूको एडभान्टेजेसहरू के के हुन् भन्दाखेरि easy purchase by every department भनेको हरेक डिपार्टमेन्ट, हरेक विभागले आफूलाई आवश्यक पर्ने सामानहरू स्वतन्त्र रूपमा आफैले नै खरिद गर्न सक्दछन्। The required quantity and the quality of goods can be purchase भनेको जुन डिपार्टमेन्टको लागि जति आवश्यकता छ त्यति मात्रै सामान उसले खरिद गर्न सक्छ र थोरै सामानहरू खरिद गरिने हुँदा गुणस्तर चाहिँ कायम गर्नका लागि अथवा सुपरभिजन गर्नका लागि पनि सहज हुन्छ। अर्को छ हामीसँग इमर्जेन्सी डिमान्डको बेलामा अथवा इमर्जेन्सी रिक्वायरमेन्टको बेलामा हामीले इमर्जेन्सी पर्चेज पनि गर्न सक्दछौँ र लोकल पर्चेजको बेनिफिट पनि प्राप्त गर्न सक्दछौँ डिसेन्ट्रलाइज पर्चेजिङ अन्तर्गत। र यसको जुन डिसेन्ट्रलाइज पर्चेजिङको डिसएडभान्टेजहरू छ, यिनीहरूमा बल्क पर्चेजको बेनिफिट हामीले प्राप्त गर्न सक्दैनौँ। Lack of experience and capable consulting service भनेको जुन डिपार्टमेन्टको हो ती डिपार्टमेन्टहरूले छुट्टा छुट्टै काम गर्ने हुँदा आफूले छुट्टा छुट्टै खरिद गर्न पाउने स्वतन्त्र अधिकार हुने हुँदा विभिन्न कर्मचारीहरूले चाहिँ पटक पटक आफ्नै तरिकाले खरिद गर्ने हुँदा एक्सपिरियन्स र क्यापेबल कन्सल्टिङ सर्भिस प्राप्त गर्न नसकिने अवस्था हुन सक्छ। Low or excessive purchase may be there भनेको डिपार्टमेन्टले अथवा ब्रान्चले खरिद गर्ने बेलामा कि कहिले चाहिँ नि थोरै खरिद गरेको हुनसक्छ, कुनै ब्रान्चले चाहिँ आफूलाई आवश्यक पर्ने सामानभन्दा कम खरिद गरिरहेको हुनसक्छ भने कुनै ब्रान्चले आफूलाई आवश्यकताभन्दा धेरै खरिद गरिरहेको हुनसक्छ अथवा अननेसेसरी सामानहरू पनि खरिद गरिरहेको हुन सक्दछ। अर्को छ lack of coordination between the departments। आफ्नो आफ्नो तरिकाले आफूले स्वतन्त्र ढङ्गले खरिद गर्न पाउने हुँदा डिपार्टमेन्ट डिपार्टमेन्टहरू बीच कोअर्डिनेसनमा कमी आउन सक्दछ। त्यस पछाडि हाम्रो स्टोर रुटिन अन्तर्गतको हामी सेकेन्डमा स्टोर किपिङमा जाँदैछौँ। पर्चेजको बारेमा हामीले पढिसक्यौँ भने स्टोर किपिङ। अब स्टोर किपिङ भनेको हामीले खरिद गरेर लिएर आइसकेको सामानलाई प्रडक्सन प्रोसेसमा प्रयोग नहुँदासम्म सुरक्षित राख्ने प्रक्रियालाई हामी स्टोर किपिङ भन्दछौँ। र स्टोर किपिङ गर्नको लागि अथवा सामान सुरक्षित राख्नको लागि हामीलाई कस्ट लाग्दछ र त्यस्तो कस्टलाई हामी क्यारिङ कस्ट अथवा इन्भेन्ट्री क्यारिङ कस्ट पनि भन्दछौँ। र स्टोर किपिङका टाइप्सहरू पनि हाम्रोसँग सेन्ट्रलाइज स्टोर किपिङ र डिसेन्ट्रलाइज स्टोर किपिङ गरेर दुई प्रकारका छन्। र सेन्ट्रलाइज स्टोर किपिङ भनेको हाम्रो सेन्ट्रलाइज पर्चेजिङ जस्तै हेड अफिसले अथवा कुनै एउटा निश्चित डिपार्टमेन्टले चाहिँ नि खरिद गर्ने थियो सेन्ट्रलाइज पर्चेजिङमा भने सेन्ट्रलाइज स्टोर किपिङमा हामी कुनै एउटा हेड अफिसको निगरानीमा अथवा स्टोर किपिङ डिपार्टमेन्टको निगरानीमा सम्पूर्ण खरिद गरेको सामानहरू एकै ठाउँमा राख्ने गर्दछौँ र त्यो सेन्ट्रलाइज स्टोरबाट आवश्यक भएका सामानहरू हरेक विभागमा अथवा डिपार्टमेन्टमा इस्यु गरिन्छ भने त्यस्तो प्रकारको स्टोरलाई हामी सेन्ट्रलाइज स्टोर भन्दछौँ। भने हामीसँग अर्को छ डिसेन्ट्रलाइज स्टोर। यो डिसेन्ट्रलाइज स्टोर भनेको आफ्नो आवश्यकता अनुसारको छुट्टा छुट्टै विभागले आफ्नो पाइक पर्ने ठाउँमा छुट्टा छुट्टै भण्डार राख्दछन् भने त्यस्तो भण्डारलाई हामी डिसेन्ट्रलाइज स्टोर भन्दछौँ। र यो डिसेन्ट्रलाइज स्टोरले समय डेलिभरी अथवा इस्यु समय बचत गर्नमा मद्दत पुर्याउँदछ। त्यस पछाडि अर्को छ हामीसँग centralize store with sub store भनेको सहायक भण्डार सहितको केन्द्रीकृत भण्डार भन्दछ। भनेको हेड अफिसकै कन्ट्रोलमा चाहिँ हुन्छ, सेन्ट्रलाइज स्टोरकै रूपमा हुन्छ, तर स्टोरहरू सब स्टोरहरू जुन जुन ब्रान्चहरू छन् त्यो ब्रान्चको नजिकै लिएर गएर हामीले सब स्टोर राख्दछौँ भने त्यस्तो प्रकारको चाहिँ नि स्टोरलाई हामी centralize store with sub store भन्दछौँ। भनेको सहायक भण्डार सहितको केन्द्रीकृत भण्डार भनेर भन्दछौँ। र अब यिनीहरूको हामीसँग सेन्ट्रलाइज स्टोरको, डिसेन्ट्रलाइज स्टोरको बारेमा हामीले जानिसक्यौँ भने सहायक भण्डार सहितको केन्द्रीकृत भण्डारको बारेमा पनि हामीले बुझिसक्यौँ। र हामीसँग सेन्ट्रलाइज भण्डार सहितको केन्द्रीकृत भण्डारका चाहिँ हामीसँग फाइदाहरू छन् भनेको जुन सेन्ट्रलाइज भण्डारको बेफाइदालाई कम गर्दछ, सामग्री भण्डारण गर्नको लागि सहज हुँदछ, किनकि सेन्ट्रलाइज भण्डारमा एकै ठाउँमा राखिन्थ्यो भने सब स्टोर पनि हुँदाखेरि के हुने भयो त हामीले सामग्रीहरूलाई विभिन्न ब्रान्चहरूमा पुर्याएर धेरैभन्दा धेरै हामीले स्टोर राख्न सक्ने भयौँ। त्यस पछाडि प्रत्येक ब्रान्चको नजिक नजिकमा चाहिँ हाम्रो स्टोर हुने हुँदा समय चाहिँ के हुने भयो त हाम्रो अब ट्रान्सपोर्टेसन समयमा बचत हुने भयो। त्यस पछाडि भण्डार अथवा व्यवस्थापनमा स्टोर म्यानेजमेन्टलाई हामीले पुरा परिष्कृत गरेर अथवा इम्प्रुभ गर्न सक्दछौँ। भने बेफाइदाहरू के के हुन् त हाम्रो सेन्ट्रलाइज स्टोर विथ सब स्टोरमा भनेको कन्ट्रोल गर्न झन्झटिलो हुन्छ, Effective control can not be done भनेको के हुन्छ त कन्फ्युजन हुन सक्छ स्टाफहरूलाई, कुन कुन ठाउँमा कहाँ छन् भनेर कन्फ्युज हुन सक्छ। त्यस पछाडि कन्फ्युज हुने हुँदा कन्फ्युजले गर्दा चाहिँ झन्झटिलो हुन्छ। भण्डार व्यवस्थापनमा लागत वृद्धि हुन्छ भनेको कस्ट इन्क्रिज हुने भयो। त्यस कारणले भण्डारमा कस्ट बढ्ने भयो भने धेरै स्थान अथवा चाहिँ huge amount of place or occupy गर्छ भनेको विभिन्न सब स्टोरहरू पनि राख्नुपर्ने हुँदा स्टोरले चाहिँ ठाउँ बढी ओगट्ने गर्दछ। र त्यस पछाडि हामीसँग स्टोर राख्ने व्यक्तिलाई हामीले स्टोर किपर भन्दछौँ, स्टोर किपर भन्दछौँ। र त्यस पछाडि हामीले स्टोरलाई अब इस्युको बारेमा अथवा स्टोरबाट हामी स्टोर किपिङको बारेमा एडिसनल कुराहरू हामी अर्को टपिकमा अर्को सेसनमा अगाडि बढाउँला। आज भिडियो लामो भयो, यहाँहरूले धैर्य धारणसहित सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद र यस्तै यस्तै एजुकेसनल भिडियोहरू प्राप्त गर्नका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको जय होस्, सुरक्षित रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोस्। हस्त, धन्यवाद, नमस्कार।